खलवीर नाराजजीले चारु शीर्षक राखेर भुजङ्ग प्रयात छन्दमा कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। तिमीले सहेनौ बसौँ खै कसोरी, तिमीले सहेनौ बसौँ खै कसोरी, सधैँ चाकडीमै फसौँ खै कसोरी, सधैँ काम कामै बनायौ कमारी, दिएनौ पटुकी कसौँ खै कसोरी। बने कारखाना म तिम्रा सहरका, सबै दोष मैमा धर्सौँ खै कसोरी, नभो सोधनी केही कसो के छ भन्दै, नियास्रा ती काखमा पर्खौँ खै कसोरी। घराना हुमन्थ्यौ निकै धाक लगाई, बन्यौ नि दासी खर्पौँ खै कसोरी, बन्यौ नि दासी खपौँ खै कसोरी भनेर मिठो कविता सम्प्रेषण गर्नुभयो खलवीर नाराजजीले। चारु शीर्षकमा भुजङ्ग प्रयात छन्दको मिठो कविताको लागि खलवीर नाराजजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रामराजा तिमिल्सिनाजीले भुजङ्ग प्रयात छन्दमै कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको पनि कविता वाचन गर्नतर्फ लाग्दैछु। यिनै हुन् उतैबाट आएका फलाना, यिनै हुन् उताबाट आएका फलाना, उतै लान सोच्ने भए सोह्रै आना, नता जन्म नेपालमा होइनको गुलामी दलाली गुलामी यिनै हुन् तिनैको। मिचेको छ सुस्ता र काला र पानी, मिचेको छ सुस्ता र काला र पानी, घुस्यो लिम्पिया भित्र तातो खरानी, न ऐया न आत्था नबोली दिनैगो, दलाली गुलामी यिनै हुन् तिनैको। रह्यो भ्रष्ट सत्ता उखानेर टुक्के, बन्यो लम्पसारी उसैको छहुक्के, भनु भन्न मिल्दैन दाता तिनैको, दलाली गुलामी यिनै हुन् तिनैको। भयो नीच खुट्टा छिमेकी थमौती, दले राजनेता उसैका लगौटी, चुमु पाउमा भन्न लाग्यो घिनै भो, दलाली गुलामी यिनै हुन् तिनैको भनेर एकदमै मिठो समय सान्दर्भिक र यथार्थपरक कविता सम्प्रेषण गर्नुभयो राजाराम तिमिल्सिनाजीले। हाम्रा कवि राजाराम तिमिल्सिनाजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भुजङ्ग प्रयात छन्दको कविता एकदमै समय सान्दर्भिक, यथार्थपरक र मिठो कविताको लागि पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पुरुष ल्वागुन बद्रीजीले गजल सम्प्रेषण गर्नुभएको छ। मेरा बा आमा दिनरात कति आँसु झार्नुहुन्छ, मेरा बा आमा दिनरात कति आँसु झार्नुहुन्छ, छोराछोरीलाई दुःख दिने भन्दै बेसी सार्नुहुन्छ, छोराछोरीलाई सुख दिने भन्दै बेसी सार्नुहुन्छ। मेरा बा आमा दिनरात कति आँसु झार्नुहुन्छ, छोराछोरीलाई सुख दिने भन्दै बेसी झार्नुहुन्छ। तिम्रो हजुरबाले बनाएको पुरानो घर यही हो भन्दै, तिम्रो हजुरबाले बनाएको पुरानो घर यही हो भन्दै, हाम्रो बुवा सधैँ त्यो बाँसले छाएको घर बार्नुहुन्छ, हाम्रो बुवा सधैँ त्यो बाँसले छाएको घर बार्नुहुन्छ, छोराछोरीलाई सुख दिने भन्दै बेसी सार्नुहुन्छ। अर्काको दिनरात काम गरेर ल्याएको त्यो एक, अर्काकोमा दिनरात काम गरेर ल्याएको त्यो एक, एक माना चामलले यति ठुलो परिवारमा छाक टार्नुहुन्छ, हाम्रो बुवा सधैँ त्यो बाँसले बनाएको घर बार्नुहुन्छ। हामी गरिब नै भए पनि मेरा बाले खान मन लागेको कुरा आमाले गाईको घिउ ल्याउँदा मजाले खार्नुहुन्छ, कुरा आमाले गाईको घिउ ल्याउँदा मजाले खार्नुहुन्छ, माना चामलले यति ठुलो परिवारमा छाक टार्नुहुन्छ। पुरुष ल्वागुन बद्रीजी झापा दमक स्थायीवासी हाम्रा गजलकार हुनुहुन्छ र हाल मलेसियामा कामको सिलसिलामा मलेसियामा बस्नुहुन्छ।
मलेसियादेखि सम्प्रेषण गर्नुभएको यस मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु म बद्रीजीलाई। लोचन फुलको थुङ्गाजीले गजल सम्प्रेषण गर्नुभएको छ, म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। लोचनजी हाम्रो नियमित स्रष्टा एवं दर्शक हुनुहुन्छ, उहाँले नियमित रूपमा गजल सम्प्रेषण गर्नुहुन्छ मेरो कार्यक्रममा, मलाई खुसी लाग्छ। उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु पुनः आज पनि मैले गजल प्राप्त गरेकोमा। बलात्कारीलाई पानी पिलाउँदै सरकार, बलात्कारीलाई पानी पिलाउँदैछ सरकार, सिमाना मिचिँदा पनि निदाउँदैछ सरकार, सिमाना मिचिँदा पनि निदाउँदैछ सरकार। लिपुलेक लिम्पियाधुरामा छिमेकीको हस्तक्षेप, लिपुलेक लिम्पियाधुरामा छिमेकीको हस्तक्षेप, मोज मस्तीका दिनहरू बिताउँदैछ सरकार, मोज मस्तीका दिनहरू बिताउँदैछ सरकार, सिमाना मिचिँदा पनि निदाउँदैछ सरकार। के यो सहनै नसक्ने अत्याचार हैन र हजुर, के यो सहनै नसक्ने अत्याचार हैन र हजुर, लाग्छ जानी जानी सिमाना मिचाउँदैछ सरकार, लाग्छ जानी जानी सिमाना मिचाउँदैछ सरकार, मोज मस्तीका दिनहरू बिताउँदैछ सरकार। खै बेला बेलामा मुखको जिब्रो नाकमा लगाएर, खै बेला बेलामा मुखको जिब्रो नाकमा लगाएर, अरू के के बेच्ने जाल फिजाउँदैछ सरकार, अरू के के बेच्ने जाल फिजाउँदैछ सरकार, लाग्छ जानी जानी सिमाना मिचाउँदैछ सरकार, लाग्छ जानी जानी सिमाना मिचाउँदैछ सरकार। आखिर जति रोए पनि देशप्रेमीहरूले दिल, आखिर जति रुवाए पनि देशप्रेमीहरूले दिल, काम नलाग्ने उखान सिकाउँदैछ सरकार, कामै नलाग्ने उखान सिकाउँदैछ सरकार, अरू के के जाल फिजाउँदैछ, अरू के के बेच्ने जाल फिजाउँदैछ सरकार। लोचन फुलको थुङ्गाजीलाई एकदमै मिठो मार्मिक र समय सान्दर्भिक कविताको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शारदा कार्की म्याडमले कविता सम्प्रेषण गर्नुभएको थियो, अघि नै गर्नुभएको थियो, प्रविधिको कारणले मैले देखिनँ, अहिले पुनः मेरो कमेन्ट बक्समा प्राप्त भएको छ। शारदा कार्की म्यामले कविता पठाउनु भएको छ, बिचरी चरीको भनेर शीर्षक राख्नु भएको छ। बिचरी चरीको शीर्षकको कविता म वाचन गर्नतर्फ लाग्दैछु। कस्तो सुमधुर लयमा बिचरी चरीको, खुल्दुली भोकी किन हो बनकी परीको, बनै बसी चिरबिर किन हो कराइस, बसन्तका नवफलार गरी अगाइस, बसन्तका नवफलाहार गरी अगाइस। के दुःख भोकी वनमा अनि गाउँमा पसिस, रोजेर यो सकल फुल बगान चुसिस, भरमर सरी भुरुभुरु डुलिनी डाली डाली, त्यो रूप देख्छु म बसी अझ कैली काली। बसन्तका फल भयो फुल भो आहारा, त्यो वासस्थानमा यिनको त्यही थियो सहारा। ठुलै थियो कि वन जङ्गल भित्र माझमा, चिरबिर कराउन गए बचेराती साँझमा। बस्नै कठिन हुन गो कि किन किन भो अहित, आयौ कसोरी किन हो परिवार सहित। खोजी गरेर दिनमा नबसेर खान्थे, झिङ्गा र पात बटुली गुणमा रमाउँथे। बसेर त्यो रुख महा किन हो कराइस, बोली छ न्याउली जसको मनयो रुवाइस। जोडी उनैको गुणमा नफिरी हराउँदा, बसी कसोरी म शून्य चरीले बोलाउँदा, बसु कसोरी म शून्यौ बोली चोरीले कराउँदा। शारदा कार्की विराटनगरका हाम्रा स्रष्टा हुनुहुन्छ, उहाँ हाम्रो नियमित श्रोता पनि हुनुहुन्छ, दर्शक पनि हुनुहुन्छ। र 2076 साल कार्तिक 30 गते यानि कि आजैका दिन सिर्जना गर्नुभएको बनकी चरी शीर्षकको मिठो कविताको लागि उहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी मेरो कमेन्ट बक्समा शारदा पाण्डेजी, मलाई लाग्छ उहाँ गुल्मेली हुनुपर्छ, शारदा पाण्डेजीले गजल सम्प्रेषण गर्नुभएको छ। म शारदाजीको गजल वाचन गर्नतर्फ लाग्दैछु। देश टुक्र्याउने नेताको अचेल यस्तो काम छ, देश टुक्र्याउने नेताको अचेल यस्तो काम छ, भ्रष्टाचार गर्नलाई शिलान्यास धुमधाम छ। भ्रष्टाचार गर्नलाई शिलान्यास धुमधाम छ। दुधे बालकलाई हरदिन दुध किन्नलाई नै तातो घाममा खट्नुपर्छ नभने झैँ दाम छ। तातो घाममा खट्नुपर्छ नभने झैँ दाम छ। भ्रष्टाचार गर्नलाई शिलान्यास धुमधाम छ। बिरामी आमालाई अस्पताल लानु छ मैले, तर महामहिमको सवारीले यातायात जाम छ। तर महामहिमको सवारीले यातायात जाम छ। तातो घाममा खट्नुपर्छ नभने झैँ दाम छ। निर्दोषमाथि अन्याय र अत्याचार कति गर्छौ, निर्दोषमाथि अन्याय र अत्याचार कति गर्छौ, कठोर मनले पीडा दिन्छौ मुखमा भने राम छ। कठोर मनले पीडा दिन्छौ मुखमा भने राम छ। तर महामहिमको सवारीले यातायात जाम छ। यो देशमा गौतम बुद्ध र सीता जन्मिएको हुन्, तर जताततै कुकार्य र दुष्टहरूको बदनाम छ। तर जताततै कुकार्य र दुष्टहरूको बदनाम छ। नाम शारदा पाण्डे, घर गुल्मी तमघास भनेर लेख्नुहुन्छ। गुल्मेली स्रष्टा शारदा पाण्डेजीलाई मिठो गजलको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र पुनः मेरो कमेन्ट बक्समा कविता परेको छ र कवि हुनुहुन्छ दीपक शर्माजी। उहाँ पनि यस कार्यक्रमको नियमित दर्शक, स्रष्टा एवं सर्जक हुनुहुन्छ र उधारो प्रेम शीर्षकको कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। निरन्तर जीवन चक्रमा कति रात बिते कति दिन, अझै ताजा छन् ती दिनहरू, मैले गाँसेका पिरतीका दोरहरू, धेरै वर्षपछि पनि सुन्न मन छ। तिमीले गाएका सुमधुर गीतहरू, समय बदलिँदै जाँदा तिम्रो मन नि बदलिएछ। ओझेल परेको जीवन सुन्दा मन दुखेको छ, अब फेरि जीवन जिउनु पर्छ। ओझेल परेको जीवन सुन्दा मन दुखेको छ, अब फेरि जीवन जिउनु पर्छ। गीत सङ्गीतले जिन्दगी भर्नुपर्छ, आफू आफूको दुनियाँमा रमाउनु पर्छ भनेर कविता सम्प्रेषण गर्नुभयो दीपक शर्माजी। हाल अमेरिका निवासी हुनुहुन्छ। दीपक सरलाई मिठो कविताको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गगन भावुकजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। हुने बित्तिकै अलि परिचित, हुने बित्तिकै अलि परिचित माग्न थालिहाल्छन्, सबै होइन केही कथित माग्न थालिहाल्छन्। यस्ता प्रहरीबाट जनता कसरी सुरक्षित हुने हो, यस्ता प्रहरीबाट जनता कसरी सुरक्षित हुने हो, खसी बोका चाडपर्व लक्षित माग्न थालिहाल्छन्। मलाई कतैको याद आयो, म यसलाई पुनः दोहोऱ्याउन चाहन्छु। हुने बित्तिकै अलि परिचित माग्न थालिहाल्छन्, सबै होइन कोही कथित माग्न थालिहाल्छन्। यस्ता प्रहरीबाट जनता कसरी सुरक्षित हुने हो, खसी बोका चाडपर्व लक्षित माग्न थालिहाल्छन्। अवश्य पनि यो मलाई जगजाहेरै छ, मैले बुझेकै छु। यो कुनै प्रहरी अधिकृतले खसी बोका चाडपर्वको लागि कुनै राजनीतिक पार्टीका कार्यकर्तासँग मागेको प्रसङ्गलाई लिएर यहाँले मुक्तक लेख्नुभयो। गगन भावुकजीलाई मिठो मुक्तक र घोचिलो पेचिलो मुक्तकको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अलख निरञ्जन लोहारजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। गरे नि बल हुन्छ र माया, झुटो र छल हुन्छ र माया। गरे नि बल हुन्छ र माया, गरेर नि बल हुन्छ र माया, झुटो र छल हुन्छ र माया, झुटो र छल हुन्छ र माया, गरेर नि बल हुन्छ र माया। पवित्र ती आत्माको मिलन, पवित्र ती आत्माको मिलन, फोहोरी ढल हुन्छ र माया, फोहोरी ढल हुन्छ र माया, झुटो र छल हुन्छ र माया।
नतुआउ बसन्तका पालुवा, घृणामा हरपल हुन्छ र माया, घृणामा हरपल हुन्छ र माया, फोहोरी ढल हुन्छ र माया। तृप्त हुन त आत्मालाई मिल्नुपर्छ, तृप्त हुन त आत्मा मिल्नुपर्छ, मरुभूमिको जल हुन्छ र माया, मरुभूमिको जल हुन्छ र माया, घृणामा हरपल हुन्छ र माया। आँखैमा रात काट्छ युगल, आँखैमा रात काट्छ युगल, बेकामको फल हुन्छ र माया, बेकामको फल हुन्छ र माया, मरुभूमिको जल हुन्छ र माया। अलख निरञ्जन लोहारजी टिकापुर कैलाली निवासी, स्थायी निवासी हाम्रा गजलकार, हाल भारतमा बस्नुहुन्छ। मिठो गजलको लागि उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अलख निरञ्जन लोहार। छेत्री घायल गजल प्रेमी नाम राख्नुहुने हाम्रा सर्जक स्रष्टाले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। कृपया कार्यक्रमलाई सेयर गरिदिनु होला र सुनेर साथ दिनुहोला। दुःख वेदनाले भरिपूर्ण पसल बनाउँदैछु, दुःख वेदनाले भरिपूर्ण पसल बनाउँदैछु, जिन्दगीभरलाई काम म बनाउँदैछु, जिन्दगीभरिलाई काम म बनाउँदैछु। म हिँड्ने बाटोभरि काँडै काँडा मात्र रहेछ, म हिँड्ने बाटोभरि काँडै काँडा मात्र रहेछ, यसै कारण गन्तव्य फेर बदल बनाउँदैछु, यसै कारण गन्तव्य फेर बदल बनाउँदैछु, जिन्दगीभरलाई काम बनाउँदैछु। जुन दिनदेखि प्रवासको भुमरीभित्र छिरे पसे, जुन दिनदेखि प्रवासको भुमरीभित्र पसे, उसै रातदेखि जिन्दगी दखल बनाउँदैछु, उसै रातदेखि जिन्दगी दखल बनाउँदैछु, यसै कारण गन्तव्य फेरबदल बनाउँदैछु। आकाश छानो धरती आँगन एउटै भो भने, आकाश छानो धरती आँगन एउटै भो भने, हृदयभित्र तिम्रो निम्ति महल बनाउँदैछु, हृदयभित्र तिम्रो निम्ति महल बनाउँदैछु, उसै रातदेखि जिन्दगी दखल बनाउँदैछु। पक्कै पागल भनेर सबैले चिन्न सक्छन्, पक्कै पागल भनेर सबैले चिन्न सक्छन्, साहित्यमा प्रकट नाम एकल बनाउँदैछु, साहित्यमा प्रकट नाम एकल बनाउँदैछु, हृदयभित्र तिम्रो निम्ति महल बनाउँदैछु। इन्द्र साउद सङ्गम सागर भनेर आफ्नो नाम लेख्नुहुन्छ। इन्द्र साउदजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो गजलको लागि। भन्दा भन्दै पौडेल विमुन्सजीले छन्द शिखरिणी छन्दमा गण यम न स भ लघु शीर्षक सियो धागो शीर्षकमा कविता सम्प्रेषण गर्नुभएको छ। शिखरिणी छन्दको सियो धागो शीर्षकको कविता म वाचन गर्नतर्फ लाग्दैछु। यहाँहरूले कार्यक्रम सेयर गरेर सुनेर र हेरेर साथ दिनुहोला। सियो जस्तै बन्दै अति सकस दिन्छन् दनुजाले, सियो जस्तै बन्दै अति सकस दिन्छन् दनुजाले, सियो धागो जस्तै कब मिलन बुझ्छन् मनुजले। हिजो हुन्थे राम्रा असल मनका भाव रसले, भिजाएरै ज्ञानी चलन सब सुम्पेर मनले। हिजो हुन्थे राम्रा असल मनका भाव रसले, भिजाएरै ज्ञानी चलन सब सुम्पेर मनले। उनैका हौँ हामी कमसल बनेरै बसिरह्यौँ, कसैका भत्कायौँ असल मती हाँस्दै खुस भयौँ। बन्यौँ घोच्ने तीखो असर कहिले जीवन रुखो, बुझ्यो कसले मिठो मलम सरीको त्यो मिलन हो। सियो धागो जस्तो अति मधुरता बन्नु मनको, मिलेर फाटेको दनुज मन गाँसेर जनको, बनाऊ माला झैँ लहर बलियो मातृपनको, सिलाएरै माया फरक जनमा एक रसको। कुनै धागो एक्लै सरल डसना गाँस्छ कसरी, सिगो बन्दा साथी असल रचना बन्दछ भरी। बनौ त्यस्तै साथी कमसल कुरा मेट्न सकौँ, नघोचौँ आत्मामा सकस दिलका फाल अबलौ। छ धागोको राम्रो सुनगुन सिगो साथ जसरी, छ धागोको राम्रो सुन सुन सियो साथ जसरी, छ मान्छेका भित्रै तन मन कृपा निप्छ कसरी। सिलाऔँ उद्रेका मनहरू सबै प्रेम रसले, नच्यातौँ बाणीका मधुरपन लौ द्वेष मनले। उता हेर्यो उस्तै अगतिलो सिगो घोचिरहने, अहो धागो खोज्दै मनहरू सिलाऔँ भनिरहे। कसोरी गाँसिन्छ मनहरू सदा सुन्दरतामा, फुटालौँ है गाँठो मिलिजुली निकालौँ मधुरमा। आदरणीय दाजु नमन, मेरो प्रयासमा नजर रहोस् र सुझाव मिलोस् भनेर लेख्नुहुन्छ आदरणीय कवि पौडेल विमुन्सजीले। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एकदमै राम्रो छ सिर्जना। यहाँका सिर्जनाहरू प्राय मेरो कार्यक्रममा वाचन हुने गर्छन्, यहाँले पठाउनुहुन्छ, म वाचन गर्ने गर्दछु। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मिठो कविताको लागि शिखरिणी छन्दको सिगो धागो शीर्षकमा यहाँले कविता सम्प्रेषण गर्नुभयो। पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु पौडेल विमन्सजीलाई। श्याम कञ्चन केसीजीले गजल सम्प्रेषण गर्नुभएको छ। गाँस छैन हजुर खानलाई मेरो घरमा, गाँस छैन हजुर, गाँस छैन हजुर शीर्षक राखेर पठाउनु भएको जस्तो लाग्यो। खानलाई मेरो घरमा गाँस छैन हजुर, आराम गरी बसौँ भने बास छैन हजुर, आराम गरी बसौँ भने बास छैन हजुर। हेर्छु जताततै दिक्क लाग्छ मलाई हेरेर, हेर्छु जताततै दिक्क लाग्छ मलाई हेरेर, मलाई हेर। शरीर छोप्ने कसम कपास छैन हजुर, शरीर छोप्ने कसम कपास छैन हजुर, आराम गरी बसौँ भने बास छैन हजुर। गल्लीमा हराउँछ यता सहरमा अब, गल्लीमा हराउँछ यता सहरमा अब, रहेछ सत्य जीवनको आशा छैन हजुर, रहेछ सत्य जीवनको आशा छैन हजुर। शरीर छोप्ने कसम कपास छैन हजुर। चारैतिर सकियो हेर्दा आशा अनि इच्छा, एक मुठी बाँच्नलाई त सास छैन हजुर, एक मुठी बाँच्नलाई त सास छैन हजुर। रहेछ सत्य जीवनको आशा छैन हजुर। ममरे पनि भन्छ मनले आत्म नमरे, ममरे पनि भन्छ मनले आत्म नमरे, त्यो वन जङ्गलमै खोज्नु लास छैन हजुर, त्यो वन जङ्गलमै खोज्नु लास छैन हजुर, एक मुठी बाँच्नलाई त सास छैन हजुर। ए कति धकेल्नु सधैँ गरिबीको जीवन, ए कति धकल्नु सधैँ गरिबीको जीवन, अरे दुई थोपा खुन त्यो खास छैन हजुर, अरे दुई थोपा खुन त्यो खास छैन हजुर, त्यो वन जङ्गलमै खोज्नु लास छैन हजुर। श्याम कञ्चन केसीजी यता बर्दियाबाट भनेर भन्नुहुन्छ, उहाँ बर्दिया निवासी हुनुहुन्छ। श्याम कञ्चन केसीजीलाई मिठो गजलको लागि म हार्दिक आभार व्यक्त बराल सुवेदीजीले सिर्जना सम्प्रेषण गर्नुभएको छ। नजाऊ विदेश फर्केर आऊ आमाले बोलाको, बिछोडमा तडपी सपनामा कल्पी, बिछोडमा तडपी सपनामा कल्पी प्रियाले सुसाको, बलिष्ठ छन् पाखुरी तिम्रा तागत छ छातीमा, परिश्रम गर खन्याउ बल नेपाली माटोमा। शान्त सहर मानव रहिता जर्जर परेको, बोकेर सपना नजाऊ विदेश छ भरम छरेको, पुर्खाको मान पुर्खाको सान पसिना स्वदेशलाई, नघोट हाड फर्केर आऊ दासत्व कमाई। पुर्खाको मान पुर्खाको सान पसिना स्वदेशलाई, नघोट हाड फर्केर आऊ दासत्व कमाई। एकदमै मिठो छोटो कविता सम्प्रेषण गर्नुभयो ममता बराल सुवेदीजीले। मिठो कविताको लागि मैले यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बीके मकाजुजी कविता प्रेम पागल लिएर उपस्थित हुनुहुन्छ, यानि कि कमेन्ट बक्समा सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्दै गर्छु। यहाँहरूले दुर्गा प्रसाद सिग्देल सरको सिर्जनालाई खोजेर मलाई पठाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
मलाई दुखायौ यता दुखायौ, मलाई दुखायौ यता दुखायौ उता दुखायौ, खोइ कता कता दुखायौ, देखिँदैन घाउ, देखिँदैन छैन घाउ, न त निलडाम नै छ, तर बेसरी दुखायौ, छिया छिया पारी दुखायौ, बटबटी दुखायौ, सहनै नसक्ने गरी दुखायौ, तडपाई दुखायौ, जलाई दुखायौ, हेर्दा दुरुस्तको छु, भित्र भित्रै दुखायौ, घाउ होइन घाट दियौ, प्रेममा धोका दियौ, पागल प्रेमी बनायौ, निको नहुने गरी दुखायौ, हृदय दुखायौ, पागल बनायौ। बीके मकाजोजी झैखेल भक्तपुरका हाम्रा स्रष्टाले सम्प्रेषण गर्नुभएको कविता। मैले यहाँ एउटा कुरा जोड्न पनि चाहेँ, बीकेजी सायद लाइभ नै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने हजुरले सम्प्रेषण गर्नुभएको छोराछोरी शीर्षकको कविता मैले नेपाली साहित्य संसारको फेसबुक पेजमा पढेको थिएँ। एकदमै मन छुने थियो। प्रिय छोराहरू प्रिय छोरीहरू यस्तै समथिङ लेख्नु भएको थियो, मलाई ठ्याक्कै याद भएन, छोराछोरीहरू भन्ने चाहिँ मलाई याद छ। एकदम राम्रो कविताहरू लेख्नुहुन्छ। बीकेजीलाई मिठो कविताको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ऋषि धितालजीले हास्य व्यङ्ग्यात्मक निबन्ध शीर्षक जोगी र नेता शीर्षकमा निबन्ध पठाउनु भएको छ। जय गोरखनाथ जय बम भोले भन्दै मेरो दैलो अगाडि एक बिहानै एक पहेँलो भेष गरेको जोगी कराउँछ। भिक्षा दिनुहोस् भिक्षा दिनुहोस् भन्दै धर्म र पुण्य प्राप्त हुने आशाले बुढी आमा र हजुरआमाको तछाड मछाड हुन्छ। भिक्षा दिन एक मुठी मोटा छोटा चामल दिँदा पनि जोगी खुसी हुन्छ। आशीर्वचन बोलेर फर्किन्छ। जोगी एकपटक मात्र होइन महिनाको जोगी एकपटक मात्र होइन महिनाको एकपटक अवश्य आउँछ। गाउँ र सहर जताततै धाउँछ। जोगी देखेर कुकुरहरू कराउँछन्, बच्चाहरू डराउँछन्, तर चराहरू रमाउँछन्। जोगीले मागेर ल्याएको भिक्षाको केही अंश चराहरूलाई खुवाउने भएर अब चुनाव आउँछ, नेता गाउँ र सहरका झुप्रा र महल। जब चुनाव आउँछ नेता गाउँ र सहरका झुप्रा र महल खुट्टामा चप्पल अड्याएर धाउँछ। बालाई नमस्कार भन्दै हात तेर्स्याउँछ, आमाको खुट्टा समाएर ढोक गरे भन्दै टाउको बिछ्याउँछ, छोरालाई अँगालो हालेर खुसी बनाउँछ, छोरीलाई नानु तिम्रो नाम के हो, तिम्रो नाम के हो नि भन्दै गाला सुमसुम्याउँछ, हजुरहरूको भोट मलाई दिनुहोस् है भन्दै हात हल्लाउँछ र नेता चुनाव ताका आउँछ। जितको अबिर मालाले नचिने गरी विजय उत्सव मनाउँछ, तर वर्षौं वर्ष कता कता हराउँछ। गाउँलाई खडेरी बाढी र पहिरोले सताउँछ, भोकमरीले गाउँ चिच्याउँछ, तर नेता भने गाडी र हेलिकप्टरमा घुम्दै आँखा डुलाउँछ, पीडितहरूसँगै रोएको भनी समाचार छपाउँछ। एक वर्षमा नै सहरमा बङ्गला ठड्याउँछ, श्रीमतीलाई सुनै सुनले सजाउँछ, छोराछोरीलाई विदेश पढ्न पठाउँछ, तर गाउँको बीचको खोलामा बनाएको पुल बाढीले बगाउँछ। गाउँको हालखबर बुझ्न सालो खटाउँछ र आफ्नो रवाफ देखाउँछ, जनतालाई राहतको गन्ध मात्र सुँघाउँछ, झाडा पखालाको ओखती भन्दै गानो गोलाको ओखती पठाउँछ, तर राहतले व्यापारीको पेट भराउँछ। सच्चा नेता गाई गोठमा रमाउँछ र खेतबारीमा चरासँग कराउँछ र समाचार सुन्न थोत्रो रेडियो कानमा अड्याउँछ, तर फटा मान्छे नेता कहलाउँछ। सिंह दरबारमा अड्डा जमाउँछ, देशको धुकुटीले खल्ती सजाउँछ, विदेशी प्रभुलाई खुसी पार्न नेताको ताला चाबी बुझाउँछ र टुँडिखेलमा भने तै नेता राष्ट्रवादको नारा गीत गाउँछ, विशिष्ट अतिथिको कुर्सी हल्लाउँछ भन्दै राम्रो हास्य व्यङ्ग्य निबन्ध शीर्षक जोगी र नेता शीर्षकको हास्य व्यङ्ग्य निबन्ध पठाउनु भयो। यस निबन्धको लागि म ऋषि धितालजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र पहिलो पटक मैले निबन्ध मेरो कार्यक्रममा समावेश गरेको छु। यहाँले सुनेर युट्युब च्यानलमा गएर कमेन्ट गरिदिनु होला। दुर्गा प्रसाद सिगदेलजीले सुम्पिएर शीर्षकमा कविता पठाउनु भएको छ। म हुर्के नयाँ गाउँ बस्ती कुनामा, हलक्कै थियो वा मसानी हुँदामा, तिमी चालिसे मै थिएँ 14-15, कठै भो विवाह हरे रामचन्द्र। म हुर्केँ नयाँ गाउँ बस्ती कुनामा, हर्लक्कै थियो बा मसानी हुँदामा। हर्लक्कै थिएँ बा मसानी हुँदामा, तिमी चालिसे मै थिएँ 14-15, कठै भो विवाह हरे रामचन्द्र। बनैकी सुगा पिञ्जडा भित्र आई, असाध्यै रमेथे नयाँ साथ पाई। अनेकौँ बिते हर्ष नाता जनाई, नयाँ वंश आएर हेरी रमाई। बनैकी सुगा पिञ्जडा भित्र आई, असाध्यै रमेथे नयाँ साथ पाई। अनेकौँ बिते हर्ष नाता जनाई, नयाँ वंश आए र हेरी रमाई। समाती नअड्ने जीवन चक्रलाई, समाती नअड्ने जीवन चक्रलाई, छिचोलेर आयौ कठिन दुःख पाई। उनै फुर्तिलो राष्ट्र सेवा दिएर, बिरामी परे ओखती आखिरीमा गएर, बिरामी परे आखिरीमा गएर। लियो ज्यान नै खक्खकी बल्झिएर, यिनै लाला बाला ममा सुम्पिएर। अहो दुःखले बाल बच्चा पढाए, यिनकै भविष्य महामन बढाए, यिनकै भविष्य महामन बढाए। म के शब्दमाला बनाई चढाउँ, रची सिर्जना श्लोकमा गुनगुनाउँ। यिनै प्रेम प्याला बढाएर अहिले, गरे वन्दना प्यारले लाख मैले। 5 सुम्पिएर। म हुर्केँ नयाँ गाउँ बस्ती कुनामा, हलक्कै थिए बा सानी हुँदामा। तिमी चालिसे थियौ 14-15, तिमी चालिसे मै थिएँ 14-15, कठै भो विवाह हरे रामचन्द्र। बनैकी सुगा पिञ्जडा भित्र आई, असाध्यै रमेथे नयाँ साथ पाई। अनेकौँ बिते हर्ष नाता जनाई, नयाँ वंश आएर हेरी रमाई। समाती नअड्ने जीवन चक्रलाई, छिचोलेर आयौ कठिन दुःख पाई। उनै फुर्तिलो राष्ट्र सेवा दिएर, बिरामी परे आखिरीमा गएर। लियो ज्यान नै खक्खकी बल्झिएर, यिनै लाला बाला ममा सुम्पिएर। अहो दुःखले बाल बच्चा पढाए, यिनैका भविष्य महामन बढाए। म के शब्दमाला बनाई चढाउँ, रची सिर्जना श्लोक गुनगुनाउँ। यिनै प्रेम प्याला अगाडि प्याला बढाएर अहिले, गरे वन्दना प्यारले लाख मैले। एकदमै मिठो राम्रो कविताको लागि दुर्गा प्रसाद सिग्देल सरलाई हार्दिक आभार व्यक्त गर्दछु।